किसान अनि किसानीका कुरा। हिउँद महिना लाग्दै गर्दा किसानहरूको उत्पादन र त्यसको लागि आवश्यक क्रियाकलापहरूको सन्दर्भ। नमस्ते अनि जय कृषि। यहाँहरूको बिचमा निकै लामो समय पछाडि म निर्मल रम्तेल विभिन्न विषयवस्तु सँगसँगै लामो भिडियोको साथमा आज फेरि पनि उपस्थिति भइसकेको छु। आउनुहोस्, यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतर्फ लागौँ। हाम्रो नेपालको हावापानी र यहाँको वातावरण अनुसार अहिले सिन्धुलीको विभिन्न क्षेत्रमा व्यावसायिक जुनार खेती सँगसँगै अहिले एभाेकाडो खेती पनि विस्तार हुँदै गएको छ। उक्त सन्दर्भमा आज यहाँहरूसँग यो कृषि व्यवसाय सँगसँगै कृषिका उन्नति, प्रगति र कृषिबाट हुने अधिकतम लाभको विषयमा यहाँहरूसँग म केही भलाकुसारी गरिरहेको छु। आउनुहोस्, म यहाँहरूलाई आज मेरो बगानमा यो एभाेकाडो खेती, जुन एभाेकाडो खेती मैले 200 बिरुवाहरू लगाएको छु, यो खेती सञ्चालन भइरहेको छ। पक्कै पनि एभोकाडोको यो अहिले हाम्रो यसको फेदमा हामीले मल्चिङ गर्ने र सँगसँगै यसलाई पानी दिने समय भएको छ। उक्त समयमा आज म आफ्नो निजी बगैँचामा यहाँहरूको बिचमा यो भिडियो अपलोड हुनुभन्दा अगाडिसम्म यहाँहरूसँग भलाकुसारी गरिरहेको छु। हाम्रो सिन्धुली जिल्लाको 800 मिटरदेखि 2200 मिटरसम्म हाइट रहेको यो पूर्वी उत्तरतर्फ सुनकोशी किनारदेखि महाभारत रेन्जमा रहेको जग्गाहरूमा व्यावसायिक रूपमा एभाेकाडो खेती पनि राम्रोसँग हुन सक्ने सम्भावना छ। यही सम्भावनालाई 2075बाट हामीले यसको विषयमा अध्ययन गर्दै विभिन्न कृषि पेसासँग आबद्ध रहेका व्यक्तित्वहरूसँग हामीले सहकार्य गर्दै एभाेकाडो खेतीको बारेमा जानकारी लिइसके पछाडि हामीले विगत 2 वर्ष अगाडिबाट व्यावसायिक एभाेकाडो खेतीतर्फ उन्मुख भएका छौँ। सिन्धुलीको जुनार 800देखि 1400 मिटरको हाइटमा भए तापनि 800देखि 1000 मिटरको हाइटमा रहेको जुनारहरूलाई मौसम अनुसारका विभिन्न रोग किराहरू लाग्ने र प्राकृतिकसँग च्यालेन्ज दिनुपर्ने भएको हुनाले उक्त क्षेत्रलाई हामीले आधार मानेर जुन क्षेत्रमा जुनारको खेतीलाई रोग किराहरूले आक्रमण गरेको छ, जुनार खेतीहरू ह्रास भएको छ, त्यो क्षेत्रलाई हामीले मध्यनजर गर्दै अहिले एभाेकाडो खेती विस्तार गरिरहेका छौँ। यही सन्दर्भमा 2 वर्ष अगाडि हामीले 1 बाई 1 मिटरको खाडल खनेर उक्त खाडलमा मल माटो राखेर हामीले एभोकाडोहरू रोपिएको थियो भने उक्त एभाेकाडो अहिले हुर्किएर निकै ठुलो भइसकेको छ भने किसानहरूको लाखौँ आम्दानी गर्न सक्ने एउटा रूपमा एभाेकाडो खेती पनि सिन्धुलीमा फस्टाइरहेको छ। यही सन्दर्भमा आज म यहाँहरूलाई 3 वर्ष अगाडि लगाएको एभोकाडोको बिरुवा र त्यसमा गरिएको मल्चिङ र सिँचाइको व्यवस्थाको बारेमा छलफल गर्दै आगामी दिनहरूमा हामीले यस्ता किसानहरूले धेरै आम्दानी गर्न सकिने एउटा फलको रूपमा पनि नेपालमा एभाेकाडो खेती सिन्धुली जिल्लामा पनि फस्टाउँदै गएको कुरा जानकारी गराइरहेको छु। आउनुहोस्, मल्चिङ र यसलाई सिँचाइको बारेमा जानकारी गरौँ। सिन्धुली जिल्ला विभिन्न हावापानी र यहाँको वातावरण अनुसार 6वटा ऋतुहरूमध्ये पूर्ण ऋतुहरू परिवर्तन गरेर जाने जिल्लाभित्र यो सिन्धुली जिल्ला पनि पर्छ। यो सिन्धुली जिल्लामा विगत 2 वर्ष अगाडि व्यावसायिक रूपमा एभाेकाडो खेती गर्नको लागि विभिन्न अध्ययन पश्चात सिन्धुलीको गोलन्जोर गाउँपालिका समुद्री सतहदेखि 800देखि मास्तिरको विभिन्न हाइटहरूमा अहिले एभाेकाडो खेती भइरहेको छ। उक्त एभाेकाडो खेतीको सन्दर्भमा यहाँहरूलाई आज हामी केही छलफल गर्दैछौँ। यो 3 वर्ष अगाडि लगाइएको एभाेकाडो हो भनेदेखि क्रमिक रूपमा त्यसै गरी केही 2 वर्ष अगाडि लगाइएका एभोकाडोका बोटहरू छन्। यी बोटहरूमा निरन्तर रूपमा अहिले किसानहरूले यसको फेद वरपर मल्चिङ गर्ने र सँगसँगै सिँचाइ गर्ने प्रविधि चलिरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। केही रुखहरू 3 वर्षको निकै अग्लो भइसकेको छ भनेदेखि केही बिरुवाहरूमा अहिले सिँचाइको अवस्था आवश्यक भएको हुनाले मल्चिङ र सिँचाइको व्यवस्था गरिँदैछ। यहाँ व्यावसायिक जुनार खेतीतर्फ उन्मुख भइरहेका किसानहरू अहिले एभाेकाडो खेतीतर्फ पनि उन्मुख भएका छन्। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुनेछ, यो 3 वर्षको एभोकाडोको बिरुवा हो भने यस सँगसँगै छेउमा रहेको जुनारको बिरुवामा पनि सिँचाइ भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ।
अहिलेको समय सापेक्ष किसानहरूले व्यावसायिक खेती गरिरहँदा विभिन्न प्रजातिका बोट बिरुवाहरू घुसुवा बालीको रूपमा सँगसँगै एक आपसमा रोग किरालाई कन्ट्रोल गर्नको लागि पनि खेती विस्तारको रूपमा अगाडि बढाइएको छ। यसै गरी लोकल स्थानीय जातको यो बास्ना आउने अम्बाको बोट पनि अहिले एभाेकाडो खेती सँगसँगै जुनार खेती सँगै यसलाई पनि घुसुवा बालीको रूपमा यो फलफुलको बिरुवा लगाइएको छ। आदरणीय दर्शकबिन, यसरी अहिले किसानहरू वैज्ञानिक विधि र प्रविधिलाई अवलम्बन गर्दै विभिन्न ठाउँहरूमा अध्ययन अवलोकन र त्यसबाट केही प्राप्त जानकारी गरिसके पछाडि अहिले आफ्नो खेत बगानहरूमा विभिन्न तरिकाले बाली, विभिन्न तरिकाले बोट बिरुवा र फलफुल लगाउने क्रम जारी छ। यसरी स्थानीय जातको लोकल बास्ना आउने अम्बाको सिँचाइ र यसको मल्चिङको बारेमा पनि अहिले किसानहरू अत्यन्तै प्रभावित हुनुभएको छ भने यो बिपी सडक निर्माण भइसके पछाडि विभिन्न खालका फलफुलहरू आवश्यकता र उपभोक्ताहरूले माग गरेको कुरा पनि बताउनुहुन्छ। एभाेकाडो खेतीभित्र जुनार तथा लोकल अम्बाको खेती विस्तार किसानहरूको अहिले प्राथमिकतामा परेको छ। सिन्धुलीको विभिन्न ठाउँहरूमा विभिन्न खालका फलफुलहरू असाध्यै राम्रोसँग फस्टाए तापनि अहिले पछिल्लो चरणमा सिन्धुलीका किसानहरूले बिस्तारी बिस्तारी घुम्ती बालीहरूको रूपमा विभिन्न फलफुलहरू विस्तार गर्दै गइरहेका छन्।
किसानहरूले गोडमेल सँगसँगै अहिले फेद वरपर सिँचाइ व्यवस्थापन गर्दै पानीको प्रबन्ध मिलाउने क्रम जारी चलेको छ। आदरणीय दर्शकबिन, यसरी हाम्रो नेपालमा व्यावसायिक रूपमा प्रवर्धन हुने खेतीलाई नेपाल सरकारले टेवा दिनुपर्नेमा किसानहरूको जोरदार माग छ।
यसरी किसानहरूले उत्पादन गर्न आँटेको व्यावसायिक खेती प्रवर्धनतर्फ नेपाल सरकारको ध्यानाकर्षण भयो भने पक्कै पनि हाम्रो नेपालका युवाहरू विदेश रोजगारीको लागि जानुपर्ने स्थिति छैन। त्यसैले सम्पूर्ण महानुभावहरूलाई यो खेती प्रवर्धनतर्फ युवाहरूलाई आकर्षित गर्नको लागि हामीले सपोर्ट, सल्लाह र उपयुक्त प्रविधि आवश्यकता छ। यस्तै यस्तै भिडियो यहाँहरूको बिचमा फेरि पनि म लिएर आउनेछु। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।